सर्वप्रथम त भगवान शरण। मेरो नाम चाहिँ पदम कुमार शाक्य। म यस बोधिसत्व विहारको अध्यक्ष र शाक्य समाजको पनि अध्यक्ष। अहिले हामीले यस चैनपुर बजार नगरीमा 2006 सालदेखिको यो ज्ञानमाला भजन खला भनेर चाहिँ एउटा नामाकरणको साथमा चाहिँ यो विहार स्थापना भएको रहेछ। त्यसमा हामीले यसै साल चाहिँ 75 वर्षको हिरक जयन्ती पनि मनायौँ। त्यसै सिलसिलामा हामीले यो बुद्ध धर्मलाई जुन विश्वमा नाम चले बुद्ध यहाँहरूलाई सबैलाई सर्वविदितै छ। बुद्ध भन्नु बित्तिकै शान्तिका अग्रदूत हुनुहुन्छ। उहाँले प्रतिपादन गर्नुभएको शिक्षालाई हामी सम्पूर्ण जनमानसहरूले हृदयङ्गम गरेर पालना गरेर हामी यसलाई अग्रसर उच्च स्थानमा ल्याउनका लागि यहाँ चैनपुरमा पहिलाको बुद्ध विहार, यहाँ तल बोधिसत्व विहार नामाकरण भई यहाँ अलिक तल मुनितिर चैनपुरमा स्थित छ। त्यहाँ हामी बोधिसत्व विहारमा चाहिँ भजन र धर्मदेशना दिने व्यक्तिहरूको अलिकति कमी भएको हुनाले कहिले कहिले भिक्षुहरू आउनुहुन्थ्यो, नभएदेखि साधारण हामी आफ्नै शैलीमा हरेक कार्यक्रमहरू गर्ने गरिरहेका थियौँ। त्यही सिलसिलामा हामीलाई प्रदेश सरकारबाट केही रकम चाहिँ हामी यो बोधिसत्व विहार परिसर निर्माण गर्नका लागि केही रकमहरू प्राप्त भइसकेपछि अनि अब के गर्ने त भन्ने हिसाब गर्दाखेरि हामीले हाम्रो बौद्ध विहार मुनि छँदैछ बोधिसत्व विहार, त्यसले नभइकन यहाँ माथि अलिकति बजार यो बौद्ध स्थलदेखि अलिकति माथितिर चाहिँ जग्गा प्राप्त भएदेखि त्यहाँ अलिकति राम्रो केही चिजहरू चैत्यहरू त्यस्तो बनाउन सकिन्छ कि भन्ने हामीले खोजी गर्दाखेरि जग्गादाता पनि भेटियो। त्यस हुनाले हामीले एउटा बौद्ध चैत्य भनेर चाहिँ ल यहाँ निर्माण गरौँ भनेर यो स्तूपा चैत्य हामी निर्माण गर्न गयौँ। गर्दै भन्दै लाँदाखेरि त्यसको सँगसँगै साथैमा रहेको फेरि अलिकति अर्को भाइले पनि म पनि अलिकति जग्गा दिन्छु भनेर उहाँले पनि थोरै जग्गा दिनुभयो। त्यो जग्गामा अहिले एउटा भिक्षु आवास अथवा त्यहाँ भिक्षुहरू आएर बस्न पनि हुने, ध्यानहरू पनि गर्न हुने भएको हुनाले हामीले त्यो भवन पनि एक तला भवन यसपालि धडान गरेका छौँ। आउँदा दिनहरूमा नेपाल सरकारबाट चाहिँ आउँदा पटक पटक यस बोधि चैत्यको लागि रकम प्राप्त भइरहेको छ। तैपनि आउँदा दिनहरूमा फेरि अलिकति थपेर त्यसलाई 1.5 तला थपेर चाहिँ बनाउन पाएको खण्डमा र यसको फिनिसिङ भएको खण्डमा राम्रो हुने थियो। र त्यस्तै दाताहरू प्रत्येक पाइरहेको छौँ हामीले। हामी काठमाडौँमा चैनपुर शाक्य समाज भन्ने एउटा संस्था जुन चैनपुरबाटै जाने दाजुभाइहरूले खोल्नुभएको संस्था, उहाँहरूलाई पनि यस सम्बन्धी हामीले के गर्न सकिन्छ त भन्दाखेरि उहाँहरूले पनि हात साथ सहयोग गरिदिनु भएर त्यहाँबाट पनि प्रशस्त मात्रामा हामीलाई 15-16 लाख चान्चुन चाहिँ त्यहाँबाट प्राप्त भयो र प्रदेशबाट दिएको पैसाहरूबाट चाहिँ यतिको यो निर्माण गर्न सकियो। त्यसको साथै यहाँ यो जुन यो चैत्य मात्र बनिने र कला कौशल त्यस्ता अनेकहरू राख्नको लागि चाहिँ प्रदेशबाट चाहिँ पैसा प्राप्त नहुने भएको हुनाले हामीले सम्पूर्ण दाता महानुभावहरूलाई हार गुहार गरेर सबैले सहयोग गरेर यो हाम्रो यो माथिको चैत्यको कला कौशलहरूलाई राख्न चाहिँ हामी सफल भएका छौँ। र त्यहाँबाट अझै पनि हामीलाई सहयोगको एकदम निरन्तर सहयोग प्राप्त भइरहेको छ काठमाडौँ चैनपुर शाक्य समाजबाट र विदेशमा रहनुभएका हाम्रा शाक्य दाजुभाइ दिदीबहिनीहरूबाट। र त्यसको अलावा हामीलाई हेटौडाबाट प्राप्त यो बौद्ध चैत्यको अगाडि चाहिँ एउटा धर्मधातु भन्ने चाहिँ अहिले स्थापना भएको छ। उहाँलाई पनि म विशेष त उहाँलाई म धन्यवाद दिन्छु, किनभनेदेखि उहाँ एउटा बौद्ध धर्मप्रति एकदम आस्थावान व्यक्ति महारत्न वज्राचार्यज्यू भन्ने व्यक्तिले हाम्रो आँखा खुलाइदिनु भयो र हामीले तल बोधिसत्व विहारमा चाहिँ एउटा भिक्षु आवास गृह अथवा भनेर सानो एउटा अढाई तले भवन एउटा बनाएको छौँ। त्यसमा 4 कोठा छ। त्यहाँ मात्र नभएर अब यहाँ माथि नै हरेक कार्यक्रम गर्नलाई माथि सजिलो हुन्छ। यो डाँडामा सबैले देखिने र हाम्रो यो चैनपुर एउटा रमणीय स्थल भएको हुनाले, पर्यटक स्थल पनि भएको हुनाले यहाँ पर्यटनको लागि, पर्यटन विकासको लागि पनि हामी सबैजना एकजुट हौँ भनेर चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढायौँ। यसमा नेपाल सरकारबाट जुन यो सहयोग प्राप्त भएको थियो र आउँदा अरू संस्थाहरूले पनि सहयोग गरिदिएर यसलाई कसरी हुन्छ यो पूर्व को एउटा रमणीय स्थल, पर्यटक स्थल बनाउन सफल पारिदिनुहुन्छ भनेर म सम्पूर्ण महानुभावहरूलाई अनुरोध, आग्रह पनि गर्दछु भन्दछु।
यो बोधिसत्व विहार छ नि, यो कतैबाट कपि गरिएको छ कि यो चैनपुरको विशुद्ध यो कुनै पनि कलात्मक चिजहरू राखिएको छ?
यसमा चाहिँ अब यो
चैनपुरको जुन एउटा पहिचान हुन्छ नि, त्यो पहिचान चाहिँ के छ?
पहिचान त अब यो भन्ने बोधिसत्व विहारको यो चैत्य भन्ने चाहिँ अब अहिले काठमाडौँमा स्वयम्भू चैत्य जस्तै हो। यो स्वयम्भू चैत्यमा पनि यस्तै गरेर त्यस्तै हेरेर हामीले बनाएको हो।
यो चैनपुरको केही कुराहरू चाहिँ राखिएको छैन यहाँनिर, भनेपछि यो दुरुस्त कपी गरिएको छ।
कुनै चैनपुरको केही कुरा भन्नाले जस्तो दुरुस्त त्यस्तै त्यस्तै हो। अब अन्यन्त्र अरू अरू सामानहरू त अब हामीले सबै अब आफैले जोडेर ल्याएर बनाएको हो, यहाँ बनिएको होइन, उतैबाट बनाएर ल्याएर बनिएको हो।
जस्तो गजुरहरू हुन्छ नि त्यहीँको सेम त्यहीँकोबाट।
गजुरहरू सबै उता काठमाडौँतिरबाट ल्याएको हो।
ए ल, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार, शुभ।